Hello, everybody. I would like to share how I enjoyed this TLT, and there were so many things to learn. What I enjoyed the most was learning about teenage mindset and how we need to connect with them, engage with them, equip them, and empower them. And what I enjoyed the most was learning the different activities that we could use so that it would be fun for them to learn, and somewhere they are not learning, like, you know, through a lecture, but through activities and doing things. And
connect before correct भनेको छ है। सुधार गर्नुभन्दा अगाडि चाहिँ हाम्रो सम्बन्ध जोडिनुपर्छ हाम्रो नानीहरूसँग भन्ने विषय छ। किनभने धेरैचोटि हामी धेरै सुधार गरिपठाउँछौँ, कमेन्ट पनि गरिपठाउँछौँ, करेक्सन गरिपठाउँछौँ, तर हाम्रो सम्बन्ध नभएको कारण उनीहरू बनिँदैन, उनीहरू सुध्रिँदैन। अनि यो कुराले चाहिँ मलाई पनि चेक एन्ड ब्यालेन्स भएको छ र म साह्रै खुसी छु। अनि अर्को कुरा चाहिँ नानीहरूको लागि धेरै दर्शन थियो र यो क्लासमा बस्दै गर्दा त्यो धमिलो भएको कुरा चाहिँ बिस्तारै सफा क्लियर हुँदै गरेको मेरो जीवनमा मैले अनुभव गरेको छु।
Teens are not future, but they are present भन्ने कुरा। अनि अर्को चाहिँ they are not products but gift from God भन्ने कुरा चाहिँ मलाई पुरा छोएको छ।
यस ट्रेनिङमा मलाई साह्रै मन परेको कुरा चाहिँ हामी चाहिँ टिनेजर्सको लागि एउटा साँघो बनिदिनु पर्छ।
टिन्सहरू चाहिँ प्रडक्ट होइन, उनीहरू चाहिँ गिफ्ट हो।
विशेष मलाई एकदमै इफेक्टिभ लागेको कुरा चाहिँ जुन लभ ल्याङ्ग्वेज थियो है, त्यसमा चाहिँ फाइभवटा लभ ल्याङ्ग्वेजहरू हामीले सुनिराखेको थियौँ। अनि त्यो चाहिँ मलाई एकदमै मेरो लागि नयाँ कुरा थियो। अनि त्यसमा चाहिँ साँच्चै नै मैले के अनुभव गरेँ भने चाहिँ यो कुरा चाहिँ एकदमै नानीहरूको बिचमा पनि है, मैले आफै उनीहरूलाई पढाउँदै गर्दा पनि एकदमै इफेक्टिभ।
टिनेजर्स चाहिँ हाम्रो प्रब्लम होइन, तर टिनेजर्स चाहिँ हाम्रो गिफ्ट रहेछ भन्ने कुरा।
टिनेजर्सहरूलाई चाहिँ हामीले कसरी प्रभुको बाटोमा डोर्याउनु पर्ने, उनीहरूलाई कसरी गाइड गर्नुपर्ने भन्ने कुराहरूबाट धेरै कुराहरू आज हामी सिक्ने मौका पाइरहेको छौँ है। अनि म आफैलाई पनि कतिवटा कुराहरूमा म धेरै आफूलाई पनि करेक्सन गरिरहेको थिएँ। धेरै जग्गाहरूमा मैले आफूलाई गल्ती पाइरहेको थिएँ। अनि म एकदमै बेसी आशिषित भइरहेको छु यो ट्रेनिङबाट। अनि मेन कुरा चाहिँ मैले के सिकेँ भने चाहिँ उहाँहरूको कतिवटा कुराहरू है, हामीले बुझ्नु नसकेको, उहाँहरू एउटा प्रब्लम होइन, हामीले उहाँहरूलाई बुझ्नु नसकेको कुराहरू मैले बुझिरहेको थिएँ। अनि धेरै आशिषित भइरहेको छु। म एकदमै एक्साइटेड पनि छु है, यो सिकेको कुरा आफ्नो टिन्स भाइ बहिनीहरूसँग सेयर गर्नुको लागि।
कि टिन्सहरूलाई बुझ्न पर्ने हो भन्दाखेरि, उनीहरूलाई सम्झाउन पर्ने हो भन्दाखेरि फर्स्ट चाहिँ हामीले कनेक्सन बिल्डअप गर्नुपर्छ भनेर, then only correction भन्ने कुरा आउँछ भनेर। किनभने टिन्सको टाइममा they are bound to make mistakes। अनि उनीहरूको मिस्टेक्सलाई हेर्दै गर्दाखेरि हामीले जज गरिपठाउँछौँ। तर हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि फर्स्ट चाहिँ हामीले उनीहरूसँग त्यो एउटा ट्रस्टको कनेक्सन बनाउनुपर्छ, त्यहाँदेखि चाहिँ करेक्सन आउँछ भन्ने कुरा।
जतिवटा कुराहरू चाहिँ हामीले पढेर पनि बुझेर पनि गर्नु नसकिरहेको, नजानेको कुराहरू, अनि कतिवटा बाइबलको भर्सहरूद्वारा हामीले स्किटहरू गर्न सक्ने रहेछ। नानीहरूलाई लगेर हामीले सिकाउनु पर्ने, मेमोरी भर्सहरू गराउनु पर्ने, एक्सन सङहरू गराउनु सक्ने, यस्ता थुप्रै कुराहरू टिएलटीद्वारा मैले सिक्न सकेँ।
टिन्सहरूलाई चाहिँ हामी फ्युचर भन्छौँ, तर उनीहरू चाहिँ प्रेजेन्ट रहेछ। हामीले अहिले नै गरिहाल्न पर्ने अनि उहाँहरूलाई चाहिँ हामीले जहिले पनि करेक्सन गर्नु खोज्छौँ होइन, तर त्योभन्दा अगाडि चाहिँ कनेक्सन चाहिँ हामीले बिल्डअप गर्नुपर्ने रहेछ भन्ने कुरालाई बुझ्न पायौँ। अनि उनीहरूसँग बातचित गर्दै गर्दा उनीहरूको बिहेभियरहरू कस्तो प्रकारको हुन्छ, उनीहरूले के कुरा गर्न चाहँदैछ है, उनीहरूले के कुरालाई डिमान्ड गर्दैछ, त्यो कुरालाई पनि हामीले सुन्नुपर्ने, बुझ्नुपर्ने अनि उनीहरूको वास्ता गर्नुपर्ने भन्ने विषय लिकन बुझ्न पायौँ। अनि
हामीले चाहिँ टिन्सहरूको चाहिँ अब फ्युचर भन्दा पनि प्रेजेन्टलाई चाहिँ हामीले बदल्नु सक्छौँ भन्ने कुराहरू है।
टिनेजर्स चाहिँ आज हामीले जहिले पनि भन्छ फ्युचर हो, फ्युचर हो, तर आज हामीले के सिकेको छ भन्दा चाहिँ टिनेजर्सहरू चाहिँ है आज प्रेजेन्ट हो है। आज उनीहरू चाहिँ प्रडक्ट होइन, तर उनीहरू चाहिँ आज गिफ्ट हो।
हामीले थुप्रै माध्यमहरू रहेछ जसले चाहिँ हामी नानीहरूलाई बुझाउन सक्छौँ, नानीहरूलाई सिकाउन सक्दो रहेछ। जस्तो गेम्सहरूको बारेमा गेम्सहरू गर्दै थियौँ अनि कतिवटा स्किटहरू गरिराखेको थियौँ। अनि हामीलाई चाहिँ यो कुराहरू एकदम हामीलाई याद नपाएको कुराहरू, थाहा नपाएको कुराहरू, जसद्वारा पनि हाम्रो नानीहरूलाई हामीले यो कुराबाट पनि प्रभुको कुराहरू सिकाउनु अनि प्रभुको कुराहरू भन्न अनि उनीहरूलाई सिकाउन सक्दो रहेछ भन्ने कुरा मैले यो पालि बुझेँ है।